नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। आज चाहिँ म क्रियोल फेस्टिभलमा सहभागी हुन जाँदैछु। एउटा साथीले चाहिँ इन्भाइट गर्नुभएको थियो। म चाहिँ अहिले यो ओकाप भन्ने ठाउँमा जाँदैछु। यो ओकापको कल्चरल हाउस हो, यसमा जाँदैछु। खासमा चाहिँ 6 बजीदेखि नै यो कार्यक्रम सुरु हुन्छ भनेर चाहिँ जानकारी पाएको थियो, तर वास्तवमा अहिले 6 बजिसकेको छ, अगाडि नै 6 बजिसक्यो, तैपनि अहिलेसम्म स्टार्ट भएको छैन, किनकि अलिकति ढिलो कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ अब टिकट सिस्टम पनि हुने रहेछ। टिकट काटेर इन्ट्री पाउने र यहाँ चाहिँ तपाईँको चाहिँ अल नाइट चाहिँ तपाईँ ड्रिङ्क गर्न सक्नुहुने रहेछ, खाना खान सक्नुहुनेछ होइन, सबै कुराहरू। म चाहिँ कार्यक्रममा ढिलो हुन्छ होला भनेर टाइममै आइपुगेको थियो 6 बजे नै, तर 6 बजे भन्दा अलि अझ म 5 मिनट अगाडि नै आइसकेको थियो। त्यस्तो केही पनि ऊ भएको रहेछ, जस तयारीहरू मात्रै गरिराखेको रहेछ। त्यही भएर मैले अहिले यो चाहिँ भिडियोहरू लिएको छु। यहाँ चाहिँ लाइभ ब्यान्ड पनि आउने रहेछ आज। लाइभ ब्यान्डले पनि प्रस्तुति दिनुहुने कार्यक्रमहरू रहेछ। सो तपाईँहरूलाई म कसरी मनाउँछ क्रियोल फेस्टिभल यहाँको मान्छेहरूले होइन, अफ्रिकन कल्चर कस्तो हो भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ म यो सबै दृश्यहरू देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्रियोल फेस्टिभल सिसेल्समा हरेक वर्ष मनाइने एक प्रमुख सांस्कृतिक उत्सव हो, जसले क्रियोल भाषा, संस्कृति, नृत्य, खानपानलाई उत्सवको रूपमा प्रस्तुत गर्छ। सामान्यतया अक्टोबरको अन्त्यतिर माहे, प्रास्लिन र लाडिक जस्ता मुख्य टापुहरूमा आयोजना गरिन्छ। क्रियोल महोत्सवको मुख्य आकर्षणहरू भनेको चाहिँ परम्परागत सङ्गीत र नृत्य हो। नृत्यमा चाहिँ मुठ्ठया, सेगा र कान्तोले जस्ता परम्परागत नृत्य प्रस्तुत गरिन्छ। स्थानीय तथा अन्तर्राष्ट्रिय क्रियोल कलाकारहरूको प्रत्यक्ष साङ्गीतिक प्रस्तुतिहरू हुने गर्दछ। र खानाको परिकारहरूमा चाहिँ समुद्री खाना, ग्रिल गरिएको माछा, लादोप, विभिन्न परिकारहरू, नरिवल आधारित परिकारहरूको मेला पनि लगाउने गर्दछ।
त्यसै गरी यो क्रियोल फेस्टिभलमा चाहिँ झाँकी परेड, सांस्कृतिक प्रदर्शनीहरू पनि गरिन्छ। क्रियोल समुदायका परम्परागत पोसाक, कला र जीवनशैली झल्काउने परेड तथा सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गर्दछ। ओभरअलमा भन्नुपर्दा चाहिँ यो महोत्सव सेसेल्सको प्रमुख पहिचानहरूमध्ये एक मानिन्छ र यसमा चाहिँ स्थानीय तथा विदेशी पर्यटकहरू पनि ठुलो सङ्ख्यामा सहभागी हुन्छन्। विदेशी पर्यटकहरूको चाहिँ राम्रो आगमन हुने भएकोले चाहिँ यो चाहिँ सांस्कृतिक रूपमा मात्रै होइन कि यो चाहिँ आर्थिक रूपमा पनि एउटा राम्रो पक्ष हो यो सेसेल्सको लागि। र समग्रमा हेर्दाखेरि चाहिँ यो फेस्टिभल अल नाइट नै चल्ने रहेछ। म हिजो बेलुका 6 बजे आएर अहिले बिहान 6 बजीसम्म यहीँ छु र बिहान पनि भइसक्यो। कतिजना चाहिँ फर्किसक्यो भने कतिजना चाहिँ अझैसम्म चाहिँ नृत्य गर्ने होइन, खानाको स्टलहरू अझै छन्। अब चाहिँ म फर्किन लागेको, अब 6 पनि बजिसक्यो। हिजो बेलुका आएर हुन चाहिँ मैले धेरै भिडियोग्राफी गर्न पाएन, किनकि इन्भाइटेड साथीले गर्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ कार्यक्रममा सहभागी हुँदाखेरि धेरै भिडियो मात्रै गरेर बस्न पनि अलि अप्ठ्यारो भएको हुनाले मैले त्यति भिडियो गर्न सकिनँ। जे जति कभर गरेको छु, तपाईँहरूले इन्जोय गर्नुहोला र भिडियोलाई सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। धन्यवाद।